हामिहरुले 43 च्याप्टर पढेर सकिसकेका छौँ। आज हामी यो 43 च्याप्टरको च्याप्टर वाइज नोट हेर्नेछौँ। योभन्दा अघिल्ला भिडियोहरूमा हामीहरुले सबभन्दा पहिला फिसुतानमाल, फान्ध्यानमाल अनि यो च्याप्टरसँग सम्बन्धित केही यसमा प्रयोग भएका ग्रामरका नियमहरू अनि त्यसका उदाहरण गरिसकेपछि बल्ल हामीले यो च्याप्टरसँग रिलेटेड केही क्वेसनहरू प्र्याक्टिस गर्ने गर्थ्यौँ पहिला पहिला। आजको भिडियोदेखिबाट हामीले सबभन्दा पहिला च्याप्टर सकिसकेपछि त्यो च्याप्टरसँग सम्बन्धित इक्जाममा योभन्दा अगाडि सोधेका र सोध्न सक्ने सम्भावना भएका केही क्वेसनहरूलाई हल गर्नेछौँ। हल गरिसकेपछि अनि यही च्याप्टरसँग रिलेटेड फिसुथानमाल, फान्ध्यानमाल हेर्नेछौँ। अनि यो 43 च्याप्टर भोरि सुरुदेखि अन्तिमसम्म छङ्बोल अनि इल्गी र थुत्की सबै गर्दाखेरि त्यहाँ अन्तिमसम्म के कति ग्रामरका रुलहरू प्रयोग भएका छन् त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। सबभन्दा पहिला हामी क्वेसनबाट सुरु गरौँ। ल, स्क्रिनमा तपाईँले पहिलो क्वेसन हेर्नुहोला। पहिलो क्वेसन हेरेर तपाईँहरूले उत्तर रोज्न पर्ने भयो। थाउम खुरिमुल फोगो फिनखाने थुराखाल आलमाजुन खुल्जारुल खुरु सिप्सियो। त्यहाँ खाली ठाउँमा जाने खुल्जा भनेको अक्षर, कुन चाहिँ अक्षर मिल्छ, मिल्ने अक्षरलाई रोज्न पर्ने भयो। एक नम्बरको चित्र हेरेर रोज्नुहोस् ल। ओके, तपाईँहरूले रोजेको सही छ। यो खोङसाजाङ मिल्छ ठ्याक्कै। अब छुक्साजाङ मिल्दैन। छुक्साजाङ भन्यो भने त्यो पशुपालन गर्ने फर्म हो, त्यो मिल्दैन। अनि खम्साजाङ भनेको यसो निरीक्षण गर्ने, केही खम्सा गर्ने ठाउँ हो, त्यो पनि मिल्दैन। अनि याङसाजाङ त यो शब्दै मिल्दैन, झन् यो हुने कुरै भएन है। अब याङसिकजाङ भएको भए माछा पालन हुन्थ्यो, तर यहाँ सिक भइदिएको भए अब याङसँग लाउनको लागि त याङसिकजाङ हुनुपर्छ, त्यो मिल्दै मिलेन। आखिर मिल्ने भनेको खोङसाजाङ, निर्माण स्थल है, निर्माण भइरहेको ठाउँ। अब तपाईँहरूले यो 2 नम्बरको चित्र हेर्नुहोस् अनि उत्तर रोज्नुहोस्। ल, यो पनि तपाईँहरूले रोजेको ट्याक्कै मिलेको छ। खुलछ्याक्की नै भन्छ यसलाई। यसले खाल्टो साल्टो खन्ने, हाम्रो घर गाउँतिर नै बाटो साटो गराएको ठाउँमा हामीले देखिरहेका छौँ। त्यो बाहेक अरू अप्सन यहाँ मिल्दै मिल्दैन, नमिल्ने भएपछि हेर्नै परेन है। 3 नम्बरको क्वेसन, ल यो 3 नम्बरको क्वेसन अलि सानो आउला, त्यसभन्दा पछाडि अरू क्वेसन ठुल्ठुलो अक्षर मैले फन्ट ठुलो गराएर गराउँछु। 3 नम्बरको क्वेसन हेरेर सही उत्तर रोज्नुहोस् त। ठाउँ ठानवा ख्वान्के इन्नोन गसुन मुवासिमनिका सम्बन्धित कुरा के हो? ल, एकदमै राम्रो, यो पनि ट्याक्कै मिल्यो तपाईँको ख्वान्के इन्नोन गसुन सम्बन्धित कुरा। फुले थाई वा ओइजिपिन, फुले थाई वा ओइजिपिन भनेको त्यो फर्मा जोड्ने बेलामा फिट गरिने त्यो फुले थाई र त्यसमाथि यसो राख्ने खालको, त्यसलाई चाहिँ लक गर्नको लागि राख्ने खाललाई ओजिपिन त्यसलाई भन्छ। त्यही भएर यो ठ्याक्कै फर्मा खफुजिपसँग सम्बन्धित शब्दावली हो, ठ्याक्कै मिलेको छ। अब थेबुल थोप टेबलमा हुने आरा यो हुनै सकेन। फाङजिकप कपडा उद्योग भन्न खोजेको यो पनि हुन सक्ने कुरै भएन। खुराइन्द भनेको ग्राइन्डर भनेको खोजेको त्यो पनि हुन सक्ने कुरै भएन। ल, अब योभन्दा तल लागौँ। ल, अघिको क्वेसन अलि नबुझिने भएको कारणले गर्दा मैले फन्ट ठुलो गराएर राखिदिएको छु यहाँनिरबाट 4 नम्बरबाट ठुलो फन्टमा अलि पछाडिका विद्यार्थीहरू पनि देख्न सकिने, भिडियोमा पनि क्लियर आउने भएको कारणले गर्दा। ल, क्वेसन नम्बर 4 तपाईँले रोज्न पर्ने भयो। ल, यो इजी नै थियो किनकि मैले अघिल्ला शब्दहरू नै एकदमै फरक फरक गराएर दिएको थिएँ। अघिल्ला शब्दहरू फरक फरक पर्यो भने एउटा मात्रै शब्द हेरेर पनि उत्तर रोज्न सकिन्छ। यो रोल्ला हो, यसले थिचिने काम गर्छ, ठ्याक्कै रोल्ला ठ्याक्कै मिल्यो, त्यो बाहेक अरू मिल्दैन। कहिलेकाहीँ के हुन्छ भने यो रोल्ला दुई ठाउँमा आउँछ अनि अर्को शब्द पनि दुई ठाउँमा आउँछ, त्यसरी आयो भने पछिल्लो शब्द पनि के भन्न खोजेको त्यो टोटल जान्नुपर्छ, त्यसरी पनि सोध्न सक्छ। ल, अहिले चाहिँ सबै हेरौँ। ल, 1 नम्बरले भन्छ थम्पुथुराक, थम्पुथुराक भनेको टिप्पर हो। हुल्गिना छागारोल सिर उनबान हेयो। हुक भनेको माटो हो, त्यही भएर हुल्किन माटो अथवा छागारोल गिटीलाई सिर लोड गरेर उनबान हेयो ओसार पसार गर्छ। टिप्पर त हुँदै होइन, यसले त्यस्तो गिटी सिटी बोक्ने काम पनि गर्दैन, माटो साटो बोक्ने काम पनि। छिकेछा, छिकेछा भनेको चाहिँ सामान उठाउने कुरा है, गाडी। अनि मुल्गनुल थुर ओल्य उनबान हेयो, सामानलाई उचालेर माथि लग्दै सार्छ भन्छ। अब यो छिकेछा पनि यो चित्रबाटै होइन, यसको यो व्याख्या नजाने पनि जाने पनि यो त रोज्न सजिलो छ, त्यही पनि अरू अरू क्वेसनको लागि काम लाग्ला भनेर व्याख्या गरिदिएको। 3 नम्बरमा फुलदोज, फुलदोजले त खारखुर ढिस्का सिस्का खल्टाखुल्टी पुर्ने ट्याक्का खारखुर गराउने सर्र बाटो सम्भाउने हो त्यसले। अनि फुलदोज ताङुल काकना जमिनलाई तास्ने अथवा फ्याङफ्याङ हागे हेयो समथर बनाउँछ भन्छ, मिल्ने कुरै भएन। यो अघिल्लो शब्दैबाटै मिल्दैन भन्ने त थाहा छँदैछ, यो पछाडिको तपाईँलाई व्याख्या मात्रै गरिदिएको, कहिलेकाहीँ यसरी नै आउँछ। यो दुईटा तपाईँको रोल्ला दुई ठाउँमा आयो भने दुईटै शब्दलाई पढ्न पर्यो नि त पछाडिको पनि, त्यही भएर मात्रै बताएको। रोल्ला यो रोलरै हो, यसले के काम गर्छ? हुल्किना आँसु फाल्थो रोल आपचुक हेयो, माटो अथवा आँसु फाल्तु भनेको कालो पत्रे गर्ने बेलामा बिछाइन्छ नि अलकत्राहरू हो, त्यो आँसु फाल्तु भनेको अलकत्रा, त्यही भएर अलकत्रा युक्त सामानहरूलाई चाहिँ आपचुक हेयो भनेको खाँच्छ, आपचुक आधा भनेको खाँच्नु, थिच्नु, कम्प्रेस गर्नु हो, त्यही भएर कम्प्रेस गर्छ हो, यसले खाँच्छ, थिच्छ, टाइट गराउँछ जमिनलाई, कम्प्रेस गर्छ, त्यही भएर यो मिल्छ, अरू मिल्दैन। यो त अघिल्लो शब्दबाटै मात्रै पनि पत्ता लगाउन सकिन्छ, तर तपाईँलाई यो व्याख्या पनि किन पढेर सिकाएको भने यसरी नै दुईटा शब्द आइहाल्यो भने तपाईँले पछिल्लो पनि पढ्नुपर्छ है। ल मेजुल छिन, पहिला सबभन्दा पहिला 5 नम्बर क्वेसन मात्रै हेरौँ। ल क्वेसन नम्बर 5 रोज्नुहोस्। क्वेसन नम्बर 5 मा यहाँ नछुटेको रहेछ फाछिम, यो थपेर अनि बल्ल उत्तर सही उत्तर कुन हुन्छ रोज्नु होला। ल तपाईँहरू अलिक कन्फ्युज हुनुभयो, यसको बारेमा म चर्चा गर्छु। मादु सिनुन छिगुम छिबे खानुन दागो हेयो, मधुजी चाहिँ अहिले घरमा जान्छु भनेर भन्नुभयो भन्न खोजेको, तर खानुन दागो हुँदैन, खादामा खान दागो हुन्छ। मक्ता फाछिम भएको भए मग्नुन दागो, यसरी नुन दागो जोडिन्थ्यो, फाछिम नभएपछि नदागो। 2 नम्बरको छिन्कुका खाची छन्यक मगजाको मुरसयो। अब यहाँ मुरसयो भने नि मुत्ता भनेको त क्वेसन सोध्नु हो, मुरसयो मुरफ्वासयो जस्ता शब्द आयो भने जागो हुँदैन, नुन्यागो न्यागो लगाउनु पर्छ यहाँ, त्यही भएर यो रङ हो। यदि यसलाई राइट हुनको लागि त यसलाई मुरसयो होइन हेसयो मात्रै भनेको भए हुन्थ्यो, सिधै हेसयो, छन्याकोल मगजाको हेसयो भनेको भए राइट हुन्थ्यो, रङ भयो, यो पनि रङ यो पनि रङ। 3 नम्बरको आगुङ एगे आगुङलाई हाक्सेङ जुङ्गुल फैय जुरागो हेसयो, आगुङलाई आइडी कार्ड विद्यार्थी आइडी कार्ड देखाइदिनुहोस् भनेर भन्नुभयो भन्न खोजेको, तर यहाँ जोड्ने प्याटर्नै बिग्रियो, ज्वरागो हुँदैन जुरागो हुन्छ है। जुरागो फाचिम छैन भने सिधै रागो, यदि फाचिम छ भने मक्ता जस्तोमा जोड्न पर्यो भने चाहिँ मकुरागो, यसरी उरागो, नत्र सिधै रागो। हाम्रो फर्मुला भनेको उरागो रागो हादा हो, यो अ आ य हे रागो हादा भन्ने हुँदैन, त्यही भएर ज्वरागो भन्ने यो रङ छ, यही शब्द रङ छ। 4 नम्बरको अन्जे पेन्ट रोल छिरामेन थोइनुन्यागो हेसयो, कहिले पेन्ट गर्दा चाहिँ पेन्ट लगाउँदा हुन्छ भनेर भन्नुभयो, सोध्नुभयो, कहिले कहिले पेन्ट लगाउने काम गर्दा हुन्छ भनेर भन्नुभयो अथवा सोध्नुभयो भन्न खोजेको। यो चाहिँ ठ्याक्कै क्वेसन प्याटर्न भएको कारणले गर्दा नुन्याको एकदमै पर्फेक्टली मिलेको छ, 4 नम्बरको सही छ। ल 6 नम्बर क्वेसन पढेर सही अप्सन रोज्नुहोस् त। ल सुरु गरौँ। तपाईँहरू धेरै नै कन्फ्युज हुनुभयो यसमा, मैले ग्रामरमा एकदमै डिटेलमा एडभान्स तरिकाले सिकाएको थिएँ, अलि हेराइ कम भयो है। मैले ग्रामर पढाउँदा एडभान्स तरिकाले सिकाएको छु, एकदमै हेराइ कम भयो, फेरि ग्रामरको भिडियो हेर्न पर्ने भयो तपाईँहरूले। अब निगा, निगा भनेको तैँले, तैँले यो भन्न खोजेको निगा तैँले चाहिँ थोजी खोगिरोल मकुल कल्यो बङ्गुरको मासु खान्छ होला। यसरी यो उल्कल्यो लकल्यो भन्ने जुन ग्रामर छ यो अनुमान गर्ने ग्रामर हो र यसमा चाहिँ म अथवा त फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सनको बारेमा अनुमान गरिँदैन, थर्ड पर्सनको बारेमा अनुमान गरिन्छ। मैले एकदमै क्लियर तपाईहरुलाई यो सिकाएको थिएँ। मैले यो खान्छु होला भनेर पनि भन्न सकिन्न। सायद यसमा सायद भन्ने आशय लुक्या हुन्छ, सायद तैँले बङ्गुरको मासु खान्छस् होला, यसरी अनुमान गर्न पाइँदैन। फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा अनुमान हुँदैन, थर्ड पर्सनमा अनुमान हुने हो। त्यही भएर यसलाई रङ भनिन्छ। यहाँ सेकेन्ड पर्सन रहेको छ, रङ भयो। यदि डाउट हुनुहुन्छ भने मैले युट्युबको भिडियोमा ग्रामरमा एकदमै एडभान्स तरिकाले सिकाएको छु, फेरि हेर्नु होला। थाबुन नेगा हाल्थेन्दे ननुन छौसो चोम हेजुवा। अब यसलाई पनि यो उल्थेन्दे लथेन्दे जोड्न पाइन्न, यहाँ उल्थेनिका चाहिँ जोड्न पाइन्छ, उल्थेन्दे जोड्न पाइन्न किनकि कामको विभाजन भएको छ। मैले यो काम गर्छु, तैँले यो काम गर भनेर यसरी कार्य विभाजन भयो भने यसलाई जोगन भन्छ क्या। शर्त अगाडि एउटा कन्डिसन दिएर आयो भने चाहिँ अनि कार्य विभाजन भयो भने फाबुल नेगा हाल थेनिका हुन पर्ने हो। यहाँ चाहिँ हाल थेनिका यो हुन पर्छ, हाल थेन्दे हुन सक्दैन यहाँ, त्यही भएर यो रङ भयो। खाना चाहिँ मैले पकाउने भएको कारणले गर्दा ननुन तैँले चाहिँ छौसो चोम हेजुवा यसो बडार कुडार गर्दे भन्न खोजेको हो, रङ छ यो। 3 नम्बर, ए उम्सीकुन फेल्लो मेप्जी आनुल कल्यो, यो खाना चाहिँ खासै पिरो छैन होला, यसरी गेस गर्न पाइयो। थर्ड पर्सनमा चाहिँ सायद यो खाना खासै पिरो छैन होला, यसरी गेस गर्न पाइयो, यो मिलेको छ। 4 नम्बरमा फे खोफुके सुल्थेन्दे, भोक लागेको हुन सक्छ, रामेनुल कुर जुल्कायो चाउचाउ उमाली दिउँ त भन्न खोजेको हो। तर यो उल्थेन्दे लथेन्दे ग्रामर लगाए पनि, उल्थेनिका लथेनिका ग्रामर लगाए पनि अगाडि यो गेस प्याटर्न आउन सक्दैन, किनकि यसमा अलरेडी फ्युचर टेन्स जनाउने उल थेदा जोडिएको छ। यो उल थेदाको अर्थ बुझ्नुभयो तपाईहरुले? मैले अस्ति पनि भनेको थिएँ, उल थेदा भनेको उल कदा जस्तै हो, उल अथवा ल कदा अथवा गसिदा जस्तै हो। यो फ्युचर टेन्सकै प्याटर्न हो। फ्युचर टेन्सको प्याटर्नमा नुन्दे उन्दे जोडिएको यो मैले डिटेलमा तपाईलाई ग्रामरमा सिकाएको छु। यसमा अलरेडी पहिल्यै फ्युचर टेन्सको प्याटर्न जोडिएको कारणले गर्दा गेस जोड्न पाइँदैन, रङ हुन्छ। अस आस यस हेस चाहिँ जोड्न पाइन्छ, गेस चाहिँ जोड्न पाइँदैन, त्यही भएर यो रङ हो, यसलाई रङ मानिन्छ। ल अब हामी लागौँ क्वेसन नम्बर 7 देखि माथि। क्वेसन नम्बर 7 पढेर उत्तर रोज्नुहोस्। ल 7 नम्बरको हेरौँ। खनमुरुल छिउल्ते बिल्डिङ निर्माण गर्ने बेलामा, बनाउने बेलामा, छित्ता भनेको निर्माण गर्नु बनाउनु त्यसबाट आयो। बिल्डिङ निर्माण गर्ने बेलामा खुनखुरी थुगा सुइपगे फुराजिजी आन्गे, कङ्क्रिट चाहिँ सहजै, फुराजिदा भनेको त भाँचिनु हो नि त, हड्डी सड्डी भाँचिनुमा तपाईँले सिक्नु भएको थियो। भएर कङ्क्रिट चाहिँ सहजै त्यो चर्कने भाँचिने टुटफुट नहुने गराउनको लागि नहुने गरी खु सोगे त्यसभित्र त्यो कङ्क्रिटभित्र चाहिँ, कङ्क्रिटभित्र नराखेर, कङ्क्रिटभित्र राखेर प्यदेरो साम्नुन सोइमाग्दे इम्निदा। प्य मात्रै भनेको भने हड्डी हुन्छ, तर प्यदे भनेको के हुन्छ भने कङ्काल हुन्छ। कङ्काल, कङ्काल तपाईँलाई अस्थिपञ्जर यानि कि हड्डी नै हड्डी जस्तो, हाम्रो मासु जति सर्लक्क शरीरको मासु हटाइदिने भने हड्डी खोपडी मात्रै अस्थिपञ्जर देखिन्छ, त्यसलाई भनिन्छ कङ्काल हो। जुन सिमेन्टभित्र राखिन्छ अरे त्यो सिमेन्टभित्रको त्यो कङ्काल हो, मान्छेको शरीरभित्रको कङ्काल भए जस्तै सिमेन्टभित्रको त्यो कङ्काल हो रे, यानि कि अस्थिपञ्जरको रूपमा चाहिँ साम्नुन लिने मानिने, अस्थिपञ्जरको रूपमा लिने मानिने। सोय माग्दे इम्निदा, सोय भनेको फलाम, माग्दे भनेको लौरो, फलामको लौरो हो भन्छ। यानि कि कङ्क्रिटलाई बिल्डिङ सिल्डिङ बनाउने बेलामा कङ्क्रिट चाहिँ सहजै टुटफुट नहोस् भनेर चाहिँ त्यो भित्र चाहिँ राखेर त्यसलाई कङ्क्रिटको चाहिँ अस्थिपञ्जर, जस्तो मान्छेको शरीरभित्र अस्थिपञ्जर हुन्छ, हड्डीले गर्दा मान्छेलाई यसरी अड्याएको छ नत्र मासुको थुप्रो एक ठाउँमा ढलिहाल्छ, त्यस्तै कङ्क्रिटलाई पनि अड्याउनको लागि कङ्क्रिटको अस्थिपञ्जर यानि कि कङ्काल है को रूपमा चाहिँ मानिने अनि फलामको लौरो हो। सोही माग्दै निदा फलामको लौरो हो भन्छ भने छलगुन रडै मिल्यो। त्यो बाहेक अरू यो फेकदोल इट्टा भन्न खोजेको यो इट्टा त मिल्दै मिल्दैन, यो रड हो, रड मिल्यो। सिमेन्थु भनेको सिमेन्ट भइहाल्यो, यो मिल्ने कुनै भएन। छागाल भनेको गिटी भन्न खोजेको, यो पनि मिल्ने कुरै भएन। ल क्वेसन नम्बर 8 तिर लागौँ। क्वेसन नम्बर 8 पढेर रोज्नुहोस् त। ल हेरौँ 8 नम्बरको। छल्कुनुल छोरी फाल्ते रडलाई छोरी बाधा भनेको फिटिङ गर्ने, बाँध्ने, रडलाई बाँध्ने बेलामा सायोङ हानुन प्रयोग गरिने थोगुरो औजार हो जसले खेलसोक सनुल खरस मसिनो खालको तार बाँध्ने तारलाई चाहिँ अड्काएर, खल्दा भनेको अड्काउनु केही चिज झुन्डाउनु हो, त्यही भएर अड्काएर कोरीरुल मान्दुन हो, हुक बनाएपछि कोरी भनेको यस्तो बाङ्गेको हो, त्यही भएर कोरीरुल मान्दुन हो, हुक बनाइसकेपछि थोल्य घुमाएर छल्कुनुल थानथान हागे रडलाई मजबुतसँग कडासँग मुङ्नुन्दे सायोङ हाम्निदा कस्ने बेलामा बाँध्ने बेलामा प्रयोग गरिन्छ। मुङ्नुन्दे बाँध्न भन्न खोजेको खास यो बाँध्न प्रयोग गरिन्छ। अब रडलाई बलियोसँग बाँध्नको लागि प्रयोग गरिने त्यस्तो खालको औजार, जुन रडलाई बाँध्ने बेलामा प्रयोग गरिने औजार जसले तारलाई चाहिँ अड्काएर, तारलाई रडमा यसरी अड्काएर हुक गराएर अनि त्यसपछि चाहिँ त्यसलाई घुमाएर रडलाई कसिलो तरिकाले बाँध्न प्रयोग गरिन्छ भन्ने बित्तिकै खेलसोक हेन्दुल, त्यो रड बाँध्ने यस्तो खालको चाहिँ हेन्दुल त्यही मिल्ने भयो, त्यो बाहेक अरू मिल्दैन। अब पाइपुरेन्ची मिल्ने कुरै भएन, पाइपुरेन्चीले यो बाँध्ने काम गर्दै गर्दैन। खुराइन्दले पनि बाँध्ने काम गर्ने कुरै भएन, ग्राइन्डर भनेको त काट्ने कुरा भयो ग्राइन्डर। अनि छन्की छल्दान्की विद्युतीय कटर, विद्युतीय कटिङ गर्ने मेसिनले त काट्ने हो, त्यसले नि बाँध्ने काम त गर्दैन। क्लियर छ, 1 नम्बर बाहेक अरू मिल्दैन। ल 9 नम्बरको पढेर उत्तर रोज्नुहोस् त। ल क्वेसन नम्बर 9 हेरौँ। खुनखुरी थुरुल फुवा फुत्ता भनेको खनाउनु हो, जान्न पर्यो। कङ्क्रिटलाई खनाएर फुवा यसबाटै बन्यो, खनाएर खनमुरे फ्यगिना खिदुङ दुङगुवा खाथुन, बिल्डिङको फ्यक भनेको भित्तो अथवा खिदुङ भनेको पिल्लर, दुङगुवा खाथुन आदि जस्ता भित्तो तथा पिल्लर आदि जस्ता चाहिँ खुचोमुरे संरचनाहरूको मोयाङ्गुल रूप रङ, त्यसको ढाँचा भन्न खोजेको ढाँचा है, रूप रङ ढाँचा, त्यस्ता खालका संरचनाहरूको ढाँचालाई मान्दुल्की उये बनाउनको लागि इम्सिरो अस्थायी रूपमा सल्सिहाको त्यसलाई जडान गरेर फिट गरेर अस्थायी रूपमा हो, अस्थायी रूपमा फिट गरेर खुनखुरी थुगा कुदुन हुए कङ्क्रिट जमिसकेपछि, सेट भइसकेपछि, जमेपछि चाहिँ कुत्ता भनेको जम्नु हो, ठोस हुनु हो, ठोस हुनु हो, त्यही भएर जम्नु हो। जमिसकेपछि चाहिँ हेछे हानुन हटाउने थुरिम्निदा, थुल भनेको फर्मा अथवा साँचो भन्न खोजेको, साँचो, साँचो फर्मा, फर्मा अथवा खोक्रो भाग, खोक्रो भाग भन्न सक्नु, त्यस्तो खालको खोक्रो भाग हो, फर्मा हो, साँचो भन्छ। ल त्यसो भए कङ्क्रिटलाई खनाएर बिल्डिङको भित्तो तथा पिल्लर आदि जस्ता खुचोमुरे मोयाङ्गोल संरचनाहरूको ढाँचा मान्दुल्की उये बनाउनको लागि इम्सिरो सल्छियाको अस्थायी रूपमा त्यसलाई सेट गरेर खुनखुरुथुका कुदुन उये कङ्क्रिट जमिसकेपछि कडा भइसकेपछि हेछे हानुन त्यसलाई हटाउने फुल एम्निदा फर्मा हो। फर्मा हो भन्ने बित्तिकै के भयो? खफुजिप भयो। यही हो फर्मा। अब फेगे भनेको खट भन्न खोजेको, खट यो चाहिँ कङ्क्रिट हाल्ने बेलामा मात्रै लगाउने होइन, कलर सलर गर्ने बेलामा पनि खट बाँधिन्छ। तपाईँले अलि समयपछि पानी जहाजमा कलर गरेको चित्रहरू हेर्नुहुन्छ। अब आउँछ च्याप्टर लगभग लगभग 48 49 50 कतातिर छ, त्यतिखेर त्यहाँ खटको बारेमा विशेष पढ्नुहुन्छ, च्याप्टरै छुट्टै छ। यो खट भन्छ यसलाई चाहिँ, यसो बाँधेर मान्छे त्यो माथि चढेर चाहिँ काम गर्ने हो। यो त हुनै सकेन, तपाईँहरू कन्फ्युज हुनुभयो। अनि फेक्दोल भनेको इट्टा, यो पनि हुन सकेन। छलगुन भनेको रड, यो पनि हुन सकेन। हुने नै के हो? खफुजिपै हो। खफुजिप भनेको त्यही खालको फर्मा जसको प्रयोग गरेर कोरियामा चाहिँ भित्तो तथा पिलरहरू सबै गराउँछ। खफुजिप फर्मा, पहिला त फर्मा त सेट गर्नु पर्यो नि त, फर्मा सेट गर्ने अनि त्यहाँभित्र रड सड बाँधेर चाहिँ कङ्क्रिट खनाइदिएपछि पिलर सिलर जे पनि बन्छ। ल अब लागौँ 10 नम्बरतिर। 10 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस्। ल 10 नम्बरको हेरौँ, अलिकति दिमाग लगाउनु भयो भने गाह्रै हुँदैन, सजिलै हुन्छ सबै। खनमुरुल छिक्कना बिल्डिङहरूलाई बनाउने अथवा थोरो बाटो ख्योर्याङ पुल दुमुल आदिलाई सेरो मान्दुलगना नयाँ बनाउने अथवा खोछिनुन मर्मत गर्ने खोङसागा, खोङसा भनेकै निर्माण हो। त्यही भएर निर्माण, खोङसागा निर्माण, छिनेङ थोइनुन लगातार कन्टिन्यू चलिरहेको छाङसुरुल माराम्निदा ठाउँलाई भनिन्छ। जुन ठाउँमा निर्माण कन्टिन्यू चलिरहेको हुन्छ, खोङसा चलिरहेको हुन्छ, खोङसा चलिरहेको ठाउँ, छाङसो भनेको ठाउँ। अब यो खोङसा अनि यो छाङसोको जाङ हालिदिनु भयो भने खोङसा जाङ। ल हेर्नु, निर्माण कन्स्ट्रक्सन साइट, यो कन्स्ट्रक्सन निर्माण क्षेत्र, निर्माण स्थल भन्ने अर्थ लाग्यो, किनकि खोङसामा छाङसो ठाउँको यो छाङ मात्रै राखिदिनु भयो भने खोङसा जाङ, त्यही त हो, यो शब्द यहीँ छ ठ्याक्कै, त्यही भएर 2 नम्बरको मिल्यो। याङसिकजाङ भनेको त माछा पालन गर्ने फार्म हो, यो मिल्दै मिल्दैन। छोरिपजाङ भनेको फिटिङ गर्ने ठाउँ, कुनै कुनै सामानहरूलाई फिटिङ गर्ने, एसेम्बल गर्ने ठाउँ हो, यो पनि मिल्दैन। हाछाजाङ भनेको चाहिँ अनलोड गर्ने ठाउँ, हा भनेको तल हो नि त, तपाईँले यस्तो चित्रमा बुझ्नुभयो होला पहिलेदेखि छ। हा भनेको तल, साङ भनेको माथि, छा भनेको गाडी, त्यही भएर तल गाडीबाट केही सामान तल झार्ने ठाउँ, अनलोड गर्ने ठाउँ हो त्यो। अनलोड गर्ने ठाउँ नेपालीमा टिप्नु होला, अनलोडिङ ठाउँ भनेर, अनलोडिङ स्थान, त्यो पनि हुन सक्ने कुरै भएन। ल 11 नम्बरको क्वेसन हेरेर सही उत्तर कुन हुन्छ रोज्नुहोस्। ल हेरौँ 11 नम्बरको उत्तर, अलिकति दिमाग लगाउनु होला, उत्तर रोज्न सजिलो हुन्छ, केही गाह्रै छैन। थोमोक इना, थोमोक भनेको सिभिल इन्जिनियरिङ, अब यसपछि आउँछ यो च्याप्टर ठ्याक्कै पढिहालिन्छ। थोमोक इना सिभिल इन्जिनियरिङ अथवा खन्चुक दुङ, खन्चुक भनेकै भवन भन्न खोजेको, बिल्डिङ भन्न खोजेको है। त्यही भएर सिभिल इन्जिनियरिङ तथा बिल्डिङ, दुङ, खोङहाक जग खिसुरुल आदि इन्जिनियरिङ प्रविधिलाई, इन्जिनियरिङ सिपलाई भन्न खोजेको। अब यहाँ खोङाक जग भन्ने शब्द छ, इन्जिनियरिङ अनि खिसुल सिप। तपाईँले सबभन्दा पहिला खोङाक भनेको इन्जिनियरिङ भनेर जान्न पर्यो, इन्जिनियरिङ है, यो जान्न पर्यो। तपाईँले यस्ता खालका शब्दहरू ख्वाहाक पनि पहिला पहिला नै जानेको तपाईँले। ख्वाहाक आयो भने साइन्स विज्ञान, वाहक, वाहक आयो भने चाहिँ रसायन केमिकल। यस्ता शब्दहरू तपाईँले पहिला पहिला नै जानेको, पछाडि वाक वाक आउँछ, केही समस्या छैन। यो खोङ, खोङसाको खोङ निर्माण, त्यही भएर यस्ता खालका निर्माणहरू गर्ने भनेको इन्जिनियरिङ सेक्टरमा पर्यो, त्यही भएर खोङाक, खोङहाक जग खेसुरुल इन्जिनियरिङ प्रविधिलाई सिपलाई चाहिँ वार्याङ हाय त्यसलाई प्रयोग गरेर खनमुल बिल्डिङ, थोरो बाटो, अनि थारी भनेको पुल, खुट्टा होइन यो पुल, यसलाई ख्योर्याङ पनि भन्न सक्छ। थारी दुङ्गुल पुल आदिलाई सेरो मान्दुलगना नयाँ बनाउने अथवा खोछिनुन त्यसलाई मर्मत गर्ने सानप फुन्यारुल मारामनिदा त्यस्ता खालका औद्योगिक क्षेत्रलाई भनिन्छ भन्छ यसले। अब यो सानप फुन्या औद्योगिक क्षेत्रलाई भनिन्छ भने कस्तो खालको औद्योगिक क्षेत्र निर्माण गर्ने बनाउने भने नि त माथि सबै पुल बाटो बिल्डिङ यस्ता बनाउने भनेपछि खन्सलप यो निर्माण उद्योग निर्माण कम्पनी भन्न खोजेको। यो अपको तपाईँले उद्योग भन्न सक्नुहुन्छ पछाडि निर्माण उद्योग, किनकि यहीँ छ सानप, अप भनेकै सानप, सानप पनि भन्न सक्नुभयो अथवा सा अपको अप आएको व्यापारको अप आएको भनेर पनि जान्न सक्नुभयो, अथवा अक्षय भन्ने हुन्छ एउटा, अक्षय भनेको नि कम्पनी नै हो, त्यही भएर अक्षयको यहाँ अप लेखौँ, अक्षयको अप आएको भनेर बुझ्दा नि हुन्छ। यो जुनसुकै शब्दको अप यही हो भनेर बुझ्दा हुन्छ, किनकि अप भनेकै अन्त उद्योग एउटा कम्पनी भन्न खोजेको, त्यही भएर खन्सलप निर्माण कम्पनी यो मिल्यो। यो बाहेक अरू छेजो अप भनेको छेजो भनेको उत्पादन हो भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर भन्न खोजेको, यो म्यानुफ्याक्चरिङ उत्पादन कम्पनी उत्पादन भन्न खोजेको यो चाहिँ मिल्दैन। म्यानुफ्याक्चरिङ सेक्टर नेपालीमा के भन्ने अब उत्पादन सेक्टर। सबिसु अप, सबिसु भनेकै सर्भिस भइहाल्यो, अप भनेको सेक्टर यानि कि सर्भिस सेक्टर भन्न खोजेको यो पनि मिल्दै मिल्दैन। अनि नोङछुक सानप भनेको चाहिँ कृषि तथा पशुपालन क्षेत्र भन्न खोजेको यो पनि मिल्दैन। यसले भन्न खोजेको उत्पादन क्षेत्र पनि होइन, सर्भिस सेक्टर पनि होइन, त्यो कृषि तथा पशुपालन क्षेत्र पनि होइन, यो निर्माण क्षेत्रको बारेमा यहाँ कुरा गरिरहेको छ, त्यही भएर यो बाहेक अरू मिल्दै मिल्दैन। ल क्वेसन नम्बर 12 को पढेर उत्तर रोज्नुहोस् त। ल 12 नम्बरको हेरौँ। सिमेन्ट थुवा सिमेन्ट र मूल पानी मोरे गिटी, मोरे भनेको बालुवा, छागाल भनेको गिटी, पानी बालुवा गिटीलाई उल्टुललाई छक्दाङहान फिउल्लो उचित अनुपातमा सगस घोलेर मिलाएर मान्दुन बनाइएको होनाप मूल्य। यो होनाप भनेको मिश्रण हो अनि मूल भनेको सामग्री, मिश्रण गरेको सामग्री, जहाँ सिमेन्ट पानी गिटी बालुवा सबै घोलघाल गरेर मिक्स गराएको मिश्रित सामग्री होनाप मूल मिश्रित सामग्री। त्यही भएर होनाप मूल्य मिश्रित सामग्री हो, जुन चाहिँ सिगानी छिनामेन समय बित्दै गयो भने थोल छरम ढुङ्गा जस्तै ताक ताक हागे कडा रूपमा चाहिँ कुद जमेर, कुत्ता भनेको जम्नु, त्यही भएर कुद जमेर खनमुरे बिल्डिङको सदेरुल मान्दुनुन्दे बिल्डिङको कङ्काल पेशीहरूलाई चाहिँ छोपेर बनाउनको लागि त्यस्तो बनाउन चाहिँ सायङ थम्निदा प्रयोग गरिन्छ। जहाँ रडहरू राखेर कङ्काल पेशी गराइन्छ, त्यो कङ्काल पेशीहरूलाई कङ्कालहरूलाई चाहिँ यो घोल राखेर छोपेर बनाउनको लागि प्रयोग गरिन्छ, जुन जमेपछि एकदमै ढुङ्गा जस्तै कडा हुन्छ भनेर यसरी भन्छ। र यसमा सिमेन्ट पानी बालुवा गिटी जस्ता चिजहरू चाहिँ मोरे छागाल बालुवा गिटी जस्ता चिजहरू चाहिँ घोलेर बनाएको चाहिँ मिश्रित रूप हो, त्यस्तो घोलिएको रूप हो, पदार्थ हो भन्छ भने सिधा सिधा उत्तर छ खोनखुरेथु कङ्क्रिट हो। कङ्क्रिट भन्ने बित्तिकै सिमेन्ट पानी बालुवा गिटी मिक्स गरेको चिजलाई नै कङ्क्रिट भन्ने हो, त्यही भएर एक नम्बरको मिल्यो। छलगुन रड त मिल्ने कुरै भएन। अनि ओइजिपिन यो खपु जिपलाई जोड्ने बेलामा जुन फर्मा हुन्छ त्यो फर्मालाई फुलेथाइ हालिसकेपछि माथिबाट पिन लगाएर लक गरिदिने पिन हो यो, यो पनि हुने कुरै भएन। अनि फुलेथाइ भनेको नि त्यही जोड्ने बेलामा प्रयोग गरिने टाई हो, यो पनि मिल्ने कुरै भएन। तपाईँलाई यहाँ मोसे तिहान खुरिन्जी भनेर जम्मा केही सिम्पल क्वेसन दियो। अब तपाईँले के कुरा बुझ्न पर्यो भने यो 43 जुन च्याप्टर थियो त्यो च्याप्टरको चाहिँ मुनुवावा छङ्बोमा परीक्षामा मुनुवावा छङ्बोमा भएका छुङछाङबी यो ठुला खालका उपकरणहरूको बारेमा पनि मुवासे तिहान सल्मिङ इन्जी भनेर प्रश्न सोध्छ है। त्यहाँ अब के के को चित्र छ, क्रेन हैन, अब रोलर, अनि त्यहाँ अब अरू अरू के के मेसिनहरू पनि छन् त्यहाँ है।
ती सबै मेसिनहरूको बारेमा तपाईँले त्यहाँ लेखिदिएको छ छङ्बोमा। त्यो लेखिदिएका शब्दहरू एकदमै घोक्न पर्यो, त्यही शब्दबाट सोध्ने हो। त्यही शब्दहरू त्यो माटो काट्ने खुर्किने भन्ला, अथवा यसलाई चाहिँ सामान सार्ने भन्ला, थम्फु तरक गिटी बालुवाहरू सामानहरू माटोहरूलाई सार्ने उन्मान हानुन् भनेर भन्ला, त्यसरी भन्छ। त्यो तपाईँले मेन जान्न पर्ने परीक्षामा यो मुनुवा वा छङ्बोमा भएका चित्र र त्यससँग चाहिँ भनेका कुराहरू सबै घोक्नुभयो भने यस्ता खालका क्वेसन जति गराएर दिए पनि तपाईँले ठ्याक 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 मिलाउनुहुन्छ। ल त्यो भन्दै अब योभन्दा तल लागौँ। अब 13 देखि 15 नम्बरसम्मको खाली ठाउँ भर्ने छ। सबभन्दा पहिला 13 नम्बरको क्वेसन रोज्नुहोस् त ल, कुन चाहिँ हुन्छ? ल 13 नम्बरको हेरौँ। फान्जाङनिम टिम लिडर ज्यू, छलगुन फेगुनी कुन्ना सयो रड बिछाउने काम सकियो, रडलाई यसरी ट्याक्क बिछाउने काम सकियो। इजे अब छ्योछा जमे क्रस रडहरू क्रस भएको ठाउँ क्रस भएको बिन्दुमा चाहिँ खेलसोक सनुरो सानो मसिनो बान्ने तारले चाहिँ थान्दानी कडासँग मजबुतसँग चाहिँ डटडट थैचियो डटडट गर्दा हुन्छ होइन त भनेर सोध्छ। अब डटडट गर्दा हुन्छ होइन त, मजबुतसँग सानो त्यो रड क्रस भएको ठाउँमा चाहिँ सानो मसिनो तारले मजबुतसँग चाहिँ डटडट गर्दा हुन्छ होइन त भनेपछि खेलसोक हामेन बाँध्यो भने थोइचियो हुन्छ होइन त, बाँध्दा हुन्छ त भनेर भनेको छ। यो खेलसोक हादा भन्नु र मुक्ता भन्नु एउटै हो। मुक्ता भनेको नि बाँध्नु नै हो, खेलसोक हादा भनेको नि त्यसलाई जोड्नु बाँध्नु नै हो। त्यही भएर 4 नम्बरको मिल्यो। 1 नम्बरको सल्के आमेन, सल्के आधा भनेको त डिजाइन गर्नु हो। डिजाइन गर्यो भने हुन्छ भनेर भन्न मिल्ने कुरै भएन। तपाईँले टिप्नु होला, यो मैले मुखले मात्रै भने पनि तपाईँले डिजाइन गर्नु हो यो भव। त्यही भएर डिजाइन गर्यो भने हुन्छ, डिजाइन गर्दा हुन्छ भनेर सोध्ने कुरै भएन। अनि ख्योछे आमेन त्यसलाई बदल्यो भने हुन्छ। अब रड बिछाइसकेपछि त सानो मसिनो तारले बदल्यो भने भन्ने त कुरै भएन। अनि खेल्चे आमेन, खेल्चे भनेकै भुक्तानी हो, त्यही भएर भुक्तानी गर्यो भने हुन्छ भनेर नि सोध्ने कुरा भएन। मैले नेपालीमा नभने पनि तपाईँले यो टिप्न पर्यो है, नत्र बदल्नुबाट बदल्यो, बदल्नु हो भव चाहिँ यसको बदल्यो भने हुन्छ भनेर भन्न खोजेको। अब लागौँ हामी यो 4 नम्बर बाहेक अरू मिल्दैन, 14 नम्बरतिर लागौँ। ल 14 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस् त। ल 14 नम्बरको हेरौँ, यो पनि सजिलै छ। खफुजिबुल छेगेल हाल्ते नुन फर्मालाई चाहिँ लक गर्ने बेलामा चाहिँ छेगेल हाता भनेको लक गर्नु, जोड्नु, सन्धि सम्झौता गर्नु पनि हुन्छ, यो एग्रिमेन्ट गर्नु पनि हुन्छ। त्यही भएर अहिले जोड्नु, लक गर्नु, त्यो फर्मालाई खबुजिप फर्मालाई चाहिँ छेगेल हाल्ते नुन लक गर्ने बेलामा फुले थाइरुल क्युगो, फुले थाईलाई चाहिँ घुसाएर समथर खालको थाई भन्छ, समथर थाई खालको थाई जसले दुईटा फर्मालाई जोड्ने काम गर्छ त्यसलाई घुसारेर डट डट उलरुल डट डट उलरुललाई मान्छे मान्छेले फाकाया हाम्निदा ठोक्नुपर्छ। केलाई ठोक्नुपर्छ त? फुले थाईसँग जहिले पनि माथिबाट लाग्ने पिन भनेकै ओइजी पिन हो। त्यही भएर ओइजी पिन त्यहाँ फुले थाई लगाउने, ओइजी पिन माथिबाट घुसाउने, अनि मान्छेले टाक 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 ठोक्दै गएपछि ओइजी पिनको साइज चाहिँ यस्तो पर्या हुन्छ के, अनि जति ठोक्दै गयो त्यति चाहिँ यो खाँजिँदै जान्छ र अनि टाइट हुन्छ, अनि त्यही भएर यस्तो खालको सेपमा हुन्छ। अनि त्यही भएर मान्छेले माथिबाट ठोक्न पर्ने हो। एकदमै करेक्ट मिल्ने भनेको ओइजी पिन हो। यो बाहेक खेलसोक्सन बाँध्ने मसिनो तार भनेको मसिनो तारलाई मान्छेले ठोक्न नि मिल्ने कुरै भएन, यो कतै फुले थाईसँग प्रयोग पनि गरिँदैन। अनि फाइभो पाइपलाई मान्छेले ठोक्ने, पाइपलाई फुले थाईमा राख्ने पनि होइन, फुले थाईभित्र पाइप हाल्नु, फुले थाई भनेको चाहिँ सानो हुन्छ, त्यो भित्र पाइप घुसार्न मिल्ने कुरै भएन यो। अनि सिमेन्थु पनि मिल्ने कुरै भएन। यसमा स्पष्ट मिल्ने भनेको 2 नम्बर उत्तर हो। ल 15 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस्। ल 15 नम्बरको हेरौँ। खन्सल हेन्जाङेस निर्माण क्षेत्रमा चाहिँ यो खन्सल हेन्जाङलाई हियनलाई काटेर खन्सलजाङ मात्रै पनि भन्न सक्छ, यसरी भन्यो भने नि कुरा एउटै हो। अथवा यसलाई खोङ्साजाङ, खोङ्सामा जाङ थपेर खोङ्साजाङ, अथवा खोङसा ह्यन्जाङ पनि भन्न सक्छ, कुरा एउटै हो है। त्यही भएर खन्सल हेन्जाङ एस नुन एस यो निर्माण क्षेत्रमा ताङ्गुल फागना जमिनलाई खन्ने अथवा हुलगुल ओम्गिल्ते नुन, हुक भनेकै माटो हो, त्यही भएर हुलगुल ओम्गिल्ते नुन माटोलाई यताउति सार्ने बेलामा चाहिँ डटट उल रुल डटटलाई चाहिँ सायङ हाम्निदा प्रयोग गरिन्छ। यी छाङबिनुन यो उपकरण चाहिँ खोङसा हेङजाङ एस निर्माण क्षेत्रमा खाजाङ सबैभन्दा खिबोन जकुरो आधारभूत रूपमा सायङ हानुन प्रयोग गरिने। छुङछाङबी इम्निदा भनेको यो ठुलो हेभी इक्विपमेन्ट, हेभी खालको चाहिँ उपकरण हो भन्छ है। छाङबी मात्रै भनेको उपकरण, छुङ आएपछि हेभी ठुलो ठुलो उपकरण हो भन्छ यसले। अब ठुलो उपकरण हो यस्तो खालको जसले जमिनलाई खन्छ, खनेर यसो माटोलाई वरिपरि पनि सार्छ भनेपछि खुल्छाके आयो, खुल्छाकेले ट्याक्क खन्छ, बोनेटले यसरी बोकट्छ, ट्याक्क माटोलाई यताउति निकाल्छ, सार्छ, एकदमै करेक्ट यो मिलेको छ। अब तपाईँले थम्फु थरक, यो त टिप्पर हो, टिप्परले खन्ने काम चाहिँ गर्दैन क्या, टाङ्गोल फाकना भने नि तपाईँले माटो सार्छ मात्रै हेरेर भयो त, अनि यताको सार्ने काम त यसले ओसार पसार त गर्ला, उनबान हानुन काम गर्छ यसले, त्यसलाई यसको सट्टामा उनबान आधा भन्ने शब्द आउँछ है, उनबान आधा ओसार पसार त गर्ला तर सार्दैन नि त यसले, यसले के अरे खन्दैन नि त, यो त थम्बु थरक टिप्पर त मिल्ने कुरै भएन। अनि छिकेछा नि मिल्ने कुरै भएन, छिकेछाले त कम्पनीभित्र सामानहरू यताउति ओसार पसार गर्ने हो। अनि मोजोङ साप भनेको चाहिँ हाते बेल्चा भनौँ न, सानो फुच्चे खालको हाते बेल्चा, यसरी एउटै हातले ट्याक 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 गरेर खुर्किने, ट्याक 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 गर्ने, यो सानो हाते, अब यसलाई के भन्ने, हाते बेल्चा भन्नु तपाईँले। ल साप भनेको बेल्चा हो, अनि मोजोङ भनेको हाते, हाते बेल्चा एकदम फुच्चे फुच्चे खालको, लास्टै फुच्चे हुन्छ यो, एकदमै फुच्चे खालको हुन्छ, सानो फुच्चे हुन्छ, एउटै हातले चलाउने हो कि अर्को एउटा हात आनन्दसँग राखेर एउटै हातले यसरी चलाउने हो यो है, त्यो पनि हुँदै होइन। अब यसले त ठुलो उपकरण भने यो हुने कुरै भएन, यसले पनि माटो त खन्छ, माटोलाई टुकटुक टुकटुक करेसाबारीमा खन्न सकिन्छ, तर यहाँ त हेभी इक्विपमेन्ट, हेभी उपकरण भने नि त, यो त हेभी त होइन यो। अनि यसले फेरि माटो साटो सार्ने कुरा नि खासै गर्दैन, खन्न त खन्छ यसले, जमिनलाई यसरी खन्न त पाइन्छ, तर यो मिलेन, किनकि यो शब्दबाट मिलेन। यहाँ छुङ छाङबी इम्निदा भने नि त हेभी इक्विपमेन्ट, हेभी उपकरण, यो त हेभी त होइन, सानो फुच्चे हाते। ल यसरी 15 नम्बरसम्म हामीले हेरियो। अब यो च्याप्टरसँग सम्बन्धित फिसदानमाल, फान्ध्यानमाल र अनि केही यो च्याप्टरमा प्रयोग भएका ग्रामरहरू हेर्न पाएको थियो। हामीले योभन्दा अगाडि पहिला पहिला सुरुमै हेरिन्थ्यो र बल्ल क्वेसनहरू गरिन्थ्यो, अब हामीले त्यो हेर्नेछौँ। ल सुरु गरौँ यो पाठ 43सँग सम्बन्धित फिसदानमाल, उस्तै अर्थ दिने शब्द सिगोङ, यसमा सबैमा हाता जोडिन सक्छ है, हाता जोडिन्छ। सिगोङ खोङसा अथवा खन्सल भनेको निर्माण कार्य हो। सिगोङ आधा, खन्सल आधा, यो खोङसा आधा र खन्सल आधा भनेको निर्माण गर्नु भन्ने हुन्छ। त्यही भएर सिगोङ, खोङसा, खन्सल निर्माण भन्ने अर्थमा प्रयोग गरिन्छ। खन्छुक, खन्छुक मूल अथवा खनमुर भनेको बिल्डिङ अथवा संरचना। छुचुक आधा, सबैमा हाता जोड्न सकिन्छ। छुचुक आधा, छुदान आधा, छिम्चाक आधा र एगी आधा भनेको अनुमान गर्नु हो। अनि खन्सल यन्जाङ निर्माण क्षेत्र, खोङसा यन्जाङ यो पनि निर्माण क्षेत्र, यसलाई खोङसा जाङ पनि भन्यो अथवा खन्सल जाङ मात्रै पनि भन्न सक्छ। खन्सल यसलाई जाङ एकै ठाउँमा राखेर खन्सल जाङ, अघि मैले भनेको थिएँ, जसलाई निर्माण क्षेत्र भनिन्छ। अनि त्यस्तै थालताल आधा, थालजन आधा, खेपाल आधा र छिनजन आधा भन्ने शब्दले विकास गर्नु भनेर अर्थमा लिन सकिन्छ, किनकि फालदाल, फालजन, खेपाल जस्ता शब्दले त विकास जनाउँछ नै। यो छिन्जन भन्ने शब्दले उन्नति, प्रगति, प्रगति पनि जनाउँछ कि उन्नति, प्रगति, यानि कि यो पनि विकास हो, यो छिन्जन। अब खोङ्गु, खिगु, थोगु र छाङबी जस्ता शब्दहरूले उपकरण औजार जनाउँछ। ख्योर्याङ, थेक्यो र थारी जस्ता शब्दहरूले पुल जनाउँछ। थुनथुन हागे, खाङ हागे अथवा खेन्गो हागे भनेको मजबुत रूपमा, खेन्गो भनेको चाहिँ यसको चाहिँ दह्रो भन्न खोजेको क्या, दह्रो भेट्यो नि त फलानाले, दह्रो भनेको एकदम मजबुत, त्यही भएर दह्रो। खेन्को भनेको दह्रो, दह्रो रूपमा, दह्रो गरे यानि कि मजबुत रूपमा। ओके, ल हामी यो 43 च्याप्टरको फान्तेमालमा छौँ अहिले। छुङ जाङबी ठुला उपकरणहरू, किनकि छाङबी भनेकै उपकरण हो, अनि छुङ थपेपछि छुङ जाङबी आयो भने ठुला उपकरण, ख्याङ जाङबी आयो भने साना उपकरण, यसरी जान्न पर्यो। अनि ओम्जिकिदा भनेको हल्लिनु, वरिपरि हल्लिनु हो भने ममसुदा भनेको रोकिनु, नहल्लिनु, रोकिनु अथवा यसलाई छङ्जियादा स्थिर हुनु पनि भन्न सकिन्छ। अनि साराजिदा अथवा अपसजिदा भनेको चाहिँ गायब हुनु, हराउनु भन्न खोजेको यो साराजिदा अपसजिदा हो भने नाथा नादा अथवा थुरा नादा भनेको देखा पर्नु, प्रकट हुनु भन्ने शब्द हो। अनि खुबुरिदा भनेको बङ्गाउनु हो, फ्यदा भनेको सिधा गर्नु भइहाल्यो। अनि अर्को शब्द छ यो छुङबुनी अथवा नकनकी भनेको प्रशस्त रूपमा, किनकि यो छुङबुन हादा नकनक हादाबाट आएको हो। र फुजोक हागे भनेको अभावपूर्ण तरिकाले, यानि कि यो फुजोक हादा भन्ने शब्दबाट आएको हो। फुजोक हादा भनेको अभाव हुनु भन्ने हुन्छ, अनि छुङ्गुन हादा अथवा नकनक हादा भनेको प्रशस्त हुनु भन्ने अर्थ हुन्छ। त्यसबाट छुङ्गुनी, नकनकी, प्रशस्त रूपमा भन्ने शब्दहरू बन्छ। अब यो च्याप्टरसँग रिलेटेड केही ग्रामरहरू हेरौँ, कस्ता खालका ग्रामरहरू यो च्याप्टरमा प्रयोग भएका थिए त्यसको बारेमा हेरौँ। एक नम्बरमा रहेको छ भबको पछाडि गोनास अथवा गोनामेन। गोनास आयो भने त यी सकेपछि, गरिसकेपछि तपाईँले बुझ्नु भएको ग्रामर हो। तर गोनामेन आयो भने हो यो के भन्यो भनेर टुवा पर्नुहुन्छ के। यो गोनामेन पनि गोनासामा मेन उमेन जोडेर गोनामेन बनेको यो पनि यस्तो गरिसकेपछि भनेर एउटा कन्डिसन लगाएको हो। यो कन्डिसनलाई तपाईँले नबुझे पनि केही भएन, गरिसकेपछि नै अर्थ आउँछ यसको पनि। त्यही भएर फाबुल मक्को नामेन खाना खाइसकेपछि, यदि खाना खाइसकेपछि, खाना खाइसके भने भन्न खोजेको खाना खाइसकेपछि। छिबे थोछा खाएको नास घरमा पुगेपछि, पुगिसकेपछि भन्ने अर्थमा प्रयोग गरियो। दुई नम्बर भब तथा एडजेक्टिभमा चाहिँ उल्थेन्दे लथेन्दे लाग्यो भने डट डट हुन सक्छ, डट डट होला भनेर भूमिका बाँधेको ग्रामर हो। यो ग्रामरमा हामीले डिटेलमा चर्चा गरिएको छ। नाल्सिका छुलथेन्दे मौसम चिसो हुन सक्छ त्यसैले भन्न खोजेको। आमिनासिका आल्थेन्दे, आमिनाजीलाई चाहिँ थाहा होला सायद है, त्यही भएर यस्तो डट डट होला, डट डट हुन सक्छ भनेर अनुमान गर्न पर्यो भने उल्थेन्दे लथेन्देको प्रयोग गरिन्छ। तिन नम्बरमा एडजेक्टिभ र भबमा उल्कल्यो भन्ने ग्रामर सायद डट डट होला अथवा हुन्छ होला भन्न पर्यो भने यस्तो ग्रामर उल्कल्योको प्रयोग गरिन्छ। सायद डट डट हुन्छ, सायद डट डट छ होला, यो पनि गेस गर्ने प्याटर्न हो। ओजने छुल्को हालकल्यो, सायद बिहानमा सामान पठाइन्छ होला भन्न खोजेको। यो उल्कल्यो लकल्यो भन्ने ग्रामरमा सायद भन्ने शब्द लुक्या हुन्छ है, यो शब्द यहाँ प्रयोग नगरिए पनि लुकेको हुन्छ भनेर जान्नु होला, त्यो आशयमा देखिन्छ त्यस्तो। अनि छागपजाङी थर उल्कल्यो, सायद कार्यस्थल फोहोर छ होला भन्न खोजेको। अब चौथो नम्बरमा यो 43 च्याप्टरमा प्रयोग भएको ग्रामर थियो भव तथा एडजेक्टिभको पछाडि अया आया यया हेया, यसको पछाडि हादा अथवा थोइदा जोडियो भने नु पर्छ, त्यो जोडिएन भने यस्तो गर्यो भने मात्रै ए मात्रै भन्ने ग्रामर हो। इसया भए मात्रै, मुकया बाँध्यो भने मात्रै, अनि खुबुर्याया बङ्गायो भने मात्रै, थोर्यानेया काटेर निकाल्यो भने मात्रै भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ। केही इक्जाम्पलहरू उतापट्टि साइडमा भएका छुटेका छन्, त्यही भएर अलि सानो गराउँ यसलाई चाहिँ। अनि पाँचौँ नम्बरमा चाहिँ भबको पछाडि नुन्दे, स्पेसवाला ग्यापवाला नुन्देको अर्थ हुन्छ न, यस्तो गर्न भन्ने अर्थमा प्रयोग गरिन्छ। लेख्दा बिचमा ग्याप बनाइन्छ यसलाई चाहिँ, यो कुरा हेक्का राख्न पर्यो। टाँसियो भने भूमिका बाँध्ने ग्रामर नुन्दे उन्दे त्यसैले तर भन्ने अर्थमा प्रयोग गरिन्छ, छुट्टै कुरा यो भने न। छिमेनुल थाछिनुन्दे, जमिनको सतहलाई चाहिँ मजबुत बनाउन भन्न खोजेको यो। अनि ताङ फादागोल खोरुगना छङ्नी हानुन्दे, तपाईको छङ्बोमा यही शब्द छ। जमिनको सतहलाई एकनासको बनाउने अथवा छङ्नी हानुन्दे व्यवस्थापन गर्न मिलाउन न भनेर यहाँ प्रयोग गरिएको छ। अनि छैटौँ नम्बर ग्रामर छ, भबको पछाडि उल अथवा ल जुल आल्दा मरुदा, उलजुल आल्दा उलजुल मरुदा, यस्तो खालको, यस्तो गर्न जान्नु गर्न नजान्नु भन्ने ग्रामर हो। खफुजिप सल्छी हालजुल आरायो फर्मा जोड्न जानेको छु आउँछ, यो आउनु नआउनु भन्ने अर्थमा प्रयोग गरिने ग्रामर हो। खफुजिप सल्छी हालजुल मोल्लायो भन्यो भने फर्मा जडान गर्न आउँदैन। अनि अर्को छ नुनजुङ्गिदा, भवसँग मात्रै जोडिन्छ यो ने क्रममा अथवा दही भन्ने ग्रामर हो। खफुचिबुल सल्छी हानुन जुङ्गियो, यो खफुजिप फर्मा चाहिँ जडान गर्ने क्रममा छु भन्न पर्यो भने यसरी भन्ने गरिन्छ। र अर्को ग्रामर छ भवको पछाडि नुन गने यो ने रहेछ नि भन्ने ग्रामर हो यो चाहिँ। आ इ बथोनोल मन्ज नुल्लया हानुन गने यो, ए यो बटन पहिला थिच्नु पर्ने रहेछ नि, यसरी ने रहेछ नि त भन्ने ग्रामरमा नुन गने यो, नुन गने यो, ने नुन जोडेपछि त ने भइहाल्यो, गने यो भनेको रहेछ नि भन्न खोजेको। अब्नुन गने यो नहुने रहेछ नि, अप्ता भनेको नहुनु, नहुने, नहुने गने यो रहेछ नि त भनेर यसरी भन्न खोजेको। ल योभन्दा तलको क्वेसन हामीले प्र्याक्टिस गरिहालियो। छा 여러분 오늘은 여기까지입니다। मजाले मिनिङ घोक्नु होला, प्र्याक्टिस गर्नु होला, नाम निकाल्न सक्ने हुनु होला भन्दै आजको भिडियो टुङ्गाइयो। आजलाई यति नै।